1000लाई 1 वर्षमा 1 लाख। तपाईँहरूलाई स्वागत छ एपिसोड 4मा। मेरो अघिल्ला भिडियोहरू हेर्दा तपाईँहरूलाई थाहा भयो होला, मैले जुन एउटा जो च्यालेन्ज 1000लाई 1 वर्षमा 1 लाख रुपियाँ बनाउने भनेर, त्यो पनि नेप्सेबाट, त्यो भिडियोलाई हेर्नुभयो होला। सो फाइनल्ली गाइज, आज चाहिँ हामीले त्यो 1000लाई युटिलाइज गरेका छौँ एज अ आइपिओ एप्लाई गरेर। सो तपाईँहरूले पनि आइपिओ भर्नुभएको छैन भने आइपिओ भर्न सक्नुहुन्छ। सोलु हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ, जो वैदेशिक रोजगारमा हुनेहरूको लागि भनेर 10 लाख किता आइपिओ 100 रुपिसको भ्यालुमा नै नोबेल इन्भेस्टमेन्टले इस्यु म्यानेजरको रूपमा ह्यान्डल गरेको छ भने तपाईँहरूले चाहिँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ पनि भर्न सक्नुहुन्छ। सो मैले पनि यो स्टेप चाहिँ जुन मैले भनेको थिएँ 1000ले 1 वर्षमा 1 लाख रुपियाँ बनाउने भन्ने, त्यो स्टेपको लागि पनि मैले आज सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ भरिसकेको छु र यो चाहिँ स्योर हो, पर्छ आइपिओ, यो चाहिँ पर्छ, किनकि मैले वैदेशिक रोजगार कोटाबाट भरेको छु। अनि म्याक्सिमम् मान्छेहरूले चाहिँ भर्दैन के, विदेश रोजगारमा रहनेहरूको लागि खुल्दाखेरि म्याक्सिमम् मान्छेहरूलाई थाहा नै हुँदैन। अनि कतिपयले थाहा भएर पनि टाइम नभएर भर्दैन, कतिपयलाई छुटिसकेका हुन्छन्, कतिपयहरूलाई थाहा नै हुँदैन र थाहा भएको पनि धेरै मान्छेहरू हुँदैन के यसमा भर्ने। सो यदि तपाईँहरूले पनि आइपिओ एप्लाई गर्दै हुनुहुन्छ भने यो सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको मिनिमम भनेको चाहिँ 30देखि 40 किता चाहिँ भर्नु होला है। किन 10 लाख युनिट सेयर निष्कासन गरेको छ, तर भर्नेहरू धेरै कम हुन्छ। सो एकजनालाई तपाईँहरू भर्नेहरूमध्ये कम भयो भने पनि तपाईँहरूलाई 20 किता 30 किता पर्ने सम्भावना चाहिँ बढी छ होइन। सो तपाईँहरूले पनि भर्नुहोला। र मैले जुन आफूमा एउटा च्यालेन्ज लिएको थिएँ 1 वर्षमा 1000लाई 1 लाख रुपियाँ बनाउने भनेर, त्यो च्यालेन्जको स्टेप भनेको अब आइपिओ एप्लाई गर्यो होइन। किनकि चान्स चाहिँ वैदेशिक कोटाबाट आइपिओ भर्नुभयो भने तपाईँहरूको चान्स भनेको 100मा 95% चान्स छ क्या तपाईँको आइपिओ पर्ने चाहिँ है। सो अब आगामी दिनहरूमा अर्का भिडियोहरू पनि लिएर आउनेछु। सो तपाईँहरूले चाहिँ अझैसम्म आइपिओ भर्नुभएको छैन भने आइपिओ चाहिँ भर्नुहोला र।